सर्वप्रथम राष्ट्रिय गानमा सरिक हुन अनुरोध गर्दछु र राष्ट्रिय गान ग्रहण कार्यक्रममा आज हामी उपस्थित भएका छौँ। निर्वाचन आयोग नेपालको मंगलबारका दिन सम्पन्न भएको राष्ट्रिय सभा सदस्य निर्वाचनबाट विभिन्न समूह अन्तर्गत 18 जना मान्य सदस्यहरू वर्णानुक्रम अनुसार यस प्रकार रहेको छ। माननीय खम्बबहादुर खाती, माननीय धर्मेन्द्र पासवान, माननीय प्रेम प्रसाद दंगाल, माननीय महन्त ठाकुर, रोशनी मेचे, माननीय ललित जङ शाही, माननीय लीला कुमारी। नेपालको संविधानको धारा 88 मा संघीय संसदको प्रत्येक सदनका सदस्यले सदन वा त्यसको समितिको बैठकमा पहिलो पटक भाग लिनुअघि संघीय कानुन दफा 1 मा निर्वाचित सदस्यले राष्ट्रिय सभा वा त्यसको कुनै समितिको बैठकमा भाग लिनुअघि राष्ट्रिय सभाको
बिस्तारै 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 तलबाट क्यामेरा लाइभ छ।
सभा सदस्यहरूले म सँगसँगै वाचन गर्नुहुन अनुरोध छ। म वाचन गरेपछि आफ्नो नाम मुलुक र जनताप्रति पूर्ण वफादारी गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि जनतामा रहेको नेपालको संविधानप्रति
एकछिन एकछिन
कामकाज प्रचलित कानुनको अधीनमा रही खराब भावना नलिई पदीय गोपनीयता कायम राखी। धन्यवाद।
गराइदिनु भएकोमा अध्यक्षज्यूप्रति र यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। राष्ट्रिय सभा तथा शुभकामना व्यक्त गरिदिनु हुन सम्मान्य अध्यक्षलाई अनुरोध गर्दछु। साथै नवनिर्वाचित
बिचबाट गरौँ, आधी आधी मान्नेज्यूले आधी आधी हेरिदिनु पऱ्यो। यति मान्नेज्यूले यता हेर्नु।
कलेक्सन गर्दै आउँछ।
के मैले के गर्नु पर्यो भन त?
पहिला विवाह
28.
अहिले शपथ अनि welcome त भोलि बेलुका 4 बजे।
रामकुमारी झाँक्री
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वरको नाममा
जनताको नाममा
शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता
शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
र राजकीय सत्ता नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
राष्ट्रिय सभाको सदस्य पदको
राष्ट्रिय सभाको सदस्य पदको
कामकाज प्रचलित कानुनको
कामकाज प्रचलित कानुनको अधीनमा रही
अधीनमा रही मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारिताका साथ गर्नेछु।
इमान्दारिताका साथ गर्नेछु।
धन्यवाद।
भाइ हात पहिला यता।
राष्ट्रिय सभामा नवनिर्वाचित मान्य सदस्यहरूलाई सङ्घीय संसद तथा सङ्घीय संसद सचिवालय परिवार र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा कार्यक्रम रहेको बेहोरा समेत जानकारी गराउँछु। यो कार्यक्रम संसद हाम्रो सचिवालय।
मुस्कान आएन मान्यजीहरूको।
मुस्कान त कसरी आउँछ त?
खै
आफ्नै काण्ड आफैले रिपोर्ट गरेर।
सरले बोल्नु।